थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो।
त्यो प्रतिशोधको कुरा।
त्यो प्रतिशोधको कुरा मैले पार्लियामेन्टमा बोलेको
दर्शकहरू, रासोपाका सभापति रबि लामिछानेलाई नख्खु कारागारमा भेट्न गइसकेपछि प्रचण्डले यसो भने, एमाले आफ्नै खुट्टामा आफै बन्चरो हान्यो र प्रतिशोध गरेको सक्कली ठगहरू लुकिरहेका छन् भने मलाई दिन समेत प्रतिशोध साँधिरहेको र दिन समेत धोका दिइरहेको, दुःख दिइरहेको यो ठगबन्धनको सरकारले भन्ने रासोपाले भनेको भनेर प्रचण्डले उद्धृत गर्नुभयो। दर्शकहरू, तपाईँहरू विश्वभरि कानकुण्डबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र रासोपाको यो प्रतिशोधप्रति तपाईँ धारणा के छ कमेन्ट बक्समा छोड्नुहोला। अझै सुन्नुहोस् दृश्य जस्ताको तस्तै।
हटाउनुपर्छ।
धिक्कार होस्।
तपाईहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न भने हाम्रो ठपाइ होस्।
नेपाली काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएका छन्।
यो देश आउने पुस्तालाई चाहिन्छ।
राज्य प्रशासन, गृह प्रशासन यसमा मौन देखिन्छ।
सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता
कुरा अनि सडकहरूमा सभाहरूमा बोलेको कुरा पनि उहाँलाई थाहा छँदै थियो। मैले त्यो कुरा भने। अहिले चाहिँ कमसेकम अदालतले नै तोकेको बिगो ब्याङ्क धरौटी राखेपछि म मुद्दा लड्छु भन्दाखेरि पनि मैले त्यति सुविधा पनि पाइनँ। सरकार र यो गठबन्धन म प्रति यति धेरै अनुदार, यति धेरै विभेद किन गर्यो मैले बुझ्न सकेका छैन भन्ने उहाँको थियो र त्यो उहाँको लजिक वास्तवमा चाहिँ सबैले विचार गर्नै पर्ने लजिक हो। तर मैले पोलिटिकल
अध्यक्ष, पोलिटिकल कुरा केही भयो? पोलिटिकल संवाद केही?
मानिनेहरू।
सांसद आफैमा सार्वभौम हो, सांसदको विवेकलाई बन्दी नबनाऊ।
यो दुई तिहाईको सरकारमा त अपराध घट्नुपर्ने हो।
सांसदहरूले नयाँ धन्दा चलाउनु भएको छ संसदभित्र। मैले मेरो पार्टीको महामन्त्री।
उपसभामुखको विषयमा पोलिटिकल कुरा धेरै हामीले गरेनौँ, तर
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
एउटा के कुरा हो भने अहिले चाहिँ उहाँमाथि भएको विभेद चाहिँ कम होस्, उहाँलाई त्यो वातावरण सहज बनियोस् भन्ने कुरा हो। तर मैले के देख्छु भने, मैले के देखेँ त भने उहाँलाई राजनैतिक रूपले अहिले कङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ, राम्रो बुझ्नु भएको छ। अब यो काङ्ग्रेस एमाले आफ्नै खुट्टामा बन्चरो हान्ने काम किन गरेका होलान्, आत्मघाती काम किन गरेका होलान् भन्ने नै उहाँलाई लागेको कुरा पनि उहाँले राम्रै राख्नुभयो।
आत्मघाती कदम भयो त्यो।
सुविधा छ, मलाई समस्या छैन, मलाई रूपन्देही हेर्दा एकदमै राम्रो छ भनेर भन्नुभएको छ। उत्तर छैन कि
दर्शकहरू, रासोपाका सभापति रबि लामिछाने रूपन्देही कारागारबाट नख्खु कारागार ल्याएपछि स्वास्थ्यमा समस्या आएको छ। उहाँलाई जेन्डिस देखिएको भन्ने उहाँका समर्थक र डिपी अर्यालबाट भनाइ आएको छ। हेर्नुहोस् दृश्य जस्ताको तस्तै।
गइरहेका छौँ, संवाद गरिरहेका छौँ, चितवनका हाम्रा चाहिँ मतदाताहरूलाई हामीले भेटिरहेका छौँ। त्यसकारणले रबि लामिछाने पार्टी सभापतिज्यूको, रबि लामिछाने एकजना व्यक्तिको जनप्रतिनिधि नहुँदाखेरि त्यहाँको मतदाताले चाहिँ आफ्नो अभिभावक नभएको फिल नहोस् भनेर पार्टी सभापतिज्यूसँग संवाद गरेरै हामी निरन्तर चितवन गइरहेका छौँ, जान्छौँ र त्यो मतदाताहरूलाई त्यो चाहिँ फिल नहुने कोसिस चाहिँ हामी गरिरहेछौँ।
स्वास्थ्य अवस्थामा हामी केही अलिकति अध्ययन गर्नुपर्ने अवस्था देखिएको छ। तुरुन्तै अब डाक्टरहरूसँग चाहिँ संवाद गर्दैछु। संवाद गरिसके पछाडि सम्भवतः आज नै उहाँलाई डाक्टरहरूसँग चेकअप गराउने तयारी गर्दैछु।
नख्खु कारागारमा आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। दर्शकहरू, पहिले म एक्सक्लुसिभ र इन्टरटेनमेन्ट भिडियोहरू ल्याइरहन्थेँ, कहिले भ्लगहरू ल्याइरहन्थेँ, तर आज रासोपाका सभापति रबि लामिछानेको भिडियो लिएर आएको छु। उहाँलाई तुरुन्तै रूपन्देहीबाट नख्खु कारागार सारिएको थियो भर्खरै।
नखु कारागारमा सारिएको केही दिनमै उहाँलाई स्वास्थ्यमा ठुलो समस्या देखिएको छ। उहाँलाई जन्डिस देखिएको भन्ने पनि सम्भावना भइरहेको छ र डाक्टरको विज्ञ टोली हस्पिटलमा पुगेको छ, कारागारमै पुगेको छ। जुन हस्पिटलको टोली डाक्टरहरू कारागारमै पुगेर चेक जाँच गरिरहेका छन् र उहाँको रगतको परीक्षण पनि भइरहेको छ। रगतको परीक्षण हुँदा उहाँलाई जन्डिस देखिन सक्ने र हातहरू पहेँलो हुने
हटाउनुपर्छ, धिक्कार होस्।
तपाईहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न भनी हाम्रो ठपाइ हो।
नेपाली काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएछन्।
यो देश आउने पुस्तालाई चाहिन्छ।
राज्य प्रशासन, गृह प्रशासन यसमा मौन देखिन्छ।
सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू।
सांसद आफैमा सार्वभौम हो, सांसदको विवेकलाई बन्दी नबनाऊ।
यो दुई तिहाईको सरकारमा त अपराध घट्नुपर्ने हो।
सांसदहरूले नयाँ धन्दा चलाउनु भएको छ संसदभित्र। मैले मेरो पार्टीको महामन्त्री राजेन्द्र गुरुङजीले मलाई ओखलढुङ्गामा एउटा बाटोको कार्यक्रम पार्टी।
देखिएको भन्ने पनि देखिएको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, यो दृश्य पनि पक्कै पनि बुझ्नुभयो उहाँलाई अहिलेसम्म कसरी लखेटिरहेको छ, खेदिरहेको छ। यो अवश्य पनि हामीले बुझ्नुपर्छ र जीबी राई कता लुकेका छन्, कता लुकेका छन् र अन्य धेरै सहकारी ठगहरू पनि ओझेलमा परिरहेका छन्। तर रासोपाका सभापति रवि लामिछानेले यसरी जिल्ला जिल्लामा घुमाइरहेको छ। यो ठगबन्धनको सरकारले उहाँहरू वास्तविक पीडितहरू र वास्तविक ठगहरू कहाँ लुकिरहेका छन्? नक्कली जालसाजी गरेर उहाँलाई जिल्ला जिल्ला घुमाइरहेको छ। उहाँको अन्तर्राष्ट्रिय अदालतमा जाने पनि भन्ने पनि आइरहेको छ। के यो उचित छ त? उहाँले जिल्ला जिल्लामा घुमाउनु, हरेक कारागारमा, हरेक जिल्ला जिल्लामा मुद्दा पर्नु यो उचित छ, न्यायोचित हो या होइन? तपाईँले आफै बुझ्नुपर्नेछ आफै। अब मिसन चौरासीमा पक्कै पनि तपाईँ हामीले सोच्नुपर्नेछ र तपाईँ हामीले भोट पनि परिवर्तन पक्कै गर्नुपर्नेछ। यसरी रासोपाका सभापति रवि लामिछानेलाई अति गरिसकेपछि, अति भइसकेपछि उहाँका समर्थक र आम जनताहरू पनि आक्रोशित भइसकेका छन्, बुझिसकेका छन् यो सरकारले के गरिरहेको छ उहाँलाई र हामी जस्ता लाखौँ तमाम दर्जनौँ सोझा साझा जनतालाई कसरी लुटिरहेको छ, कसरी अन्याय दुःख दिइरहेको छ। तर उहाँका आसेपासेहरू, केही वरिपरिका, उहाँका नातागोताका, उहाँका इष्टमित्रका सबै व्यक्तिहरू मान्छे मारे पनि, चोर डाँका बलात्कार हरेक गरे पनि, काण्डै काण्ड गरे पनि खुलाएम हिँडिरहेका छन्। तर अहिले आउँदा चल्दा बल्दा युवाहरूलाई बालेन शाह, ज्ञानेन्द्र शाही, रवि लामिछाने, अर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई अनेकौँ मुद्दा लगाएर, अनेकौँ घटनाहरू घटाएर, अनेकौँ जालसाजी गरेर दुःख दिइरहनु भएको छ र विकासको निम्ति बाधक पनि बनिरहेको हुनुभएको छ। अब जनताहरूले बुझ्नुपर्छ र यो भिडियो र हाइलाइट हेरिसक्यो भने तपाईँको विचारमा लाग्यो होला, कस्तो लाग्यो कमेन्ट बक्समा छोड्नुहोस्। रासोपाका सभापति रवि लामिछानेलाई अन्याय गरेको हो या न्यायोचित हो? रूपन्देहीबाट ल्याउँदा नल्याउँदै नक्कु कारागारमा उहाँको स्वास्थ्यमा गम्भीर समस्या देखिनु यो कारण के हो? उहाँलाई वास्तविक सत्यता हो या उहाँलाई रूपन्देहीमा कमजोर स्थिति थियो, उहाँको एकदमै मानसिक स्थिति पनि कमजोर भइसकेको र स्वास्थ्य स्थिति पनि कमजोर भइसकेको विशेषज्ञले बताइरहेका छन् भने स्वास्थ्य टोली पनि जुन कारागारमै पुगेको छ, उहाँलाई वास्तविक यसरी सुई हालेर के गरेर मार्न पनि सक्छन् दर्शकहरू। यो पनि
अदालतले नै तोकेको बिगो ब्याङ्क धरौटी राखेपछि म मुद्दा लड्छु भन्दाखेरि पनि मैले त्यति सुविधा पनि पाइनँ। सरकार र यो गठबन्धन म प्रति यति धेरै।
मिसन चौरासीमा तपाईँ हामीले पक्कै पनि भोट परिवर्तन गरेर यिनीको सात पुस्ताको सम्पत्ति, अकुब कमाएको सम्पत्ति छानबिन गरेर यिनीहरूलाई आजीवन कारावास मात्र होइन, जुम्ला हुम्ला जस्तो कर्णालीमा लगेर यिनीहरूलाई एकदमै ढ्याङ्ग्रो ठट्टिने गरेर काम गराउनुपर्छ। यदि गर्न सकेन भने ढुङ्गा मुढाले हान्नुपर्छ, डिङ्गाले हान्नुपर्छ, उनीहरूलाई यस्तो सजाय हुनुपर्छ भन्ने मलाई लाग्छ। दर्शकहरू आफ्नो धारणा पनि कमेन्ट बक्समा छोड्दै जानुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। एकैछिन यो दृश्य हेर्नुहोस्।
उहाँ कहिले चाहिँ हाम्रो कानुनले हामी जित्छौँ भन्ने कुरा हामीसँग उत्तर छैन, यो चाहिँ न्यायालयको कुरा हो। तर हामी चितवनको जनतालाई रवि लामिछाने नभए पनि रवि लामिछानेको पार्टी छ, रवि लामिछानेको विचार हो यो, र हामी निरन्तर चितवनमा गइरहेका छौँ।
संवाद गरिरहेका छौँ। चितवनका हाम्रा चाहिँ मतदाताहरूलाई हामीले भेटिरहेका छौँ। त्यस कारणले रवि लामिछाने पार्टी सभापतिज्यूको, रवि लामिछाने एकजना व्यक्तिको जनप्रतिनिधि नहुँदाखेरि त्यहाँको मतदाताले चाहिँ आफ्नो अभिभावक नभएको फिल नहोस् भनेर पार्टी सभापतिज्यूसँग संवाद गरेरै हामी निरन्तर चितवन गइरहेका छौँ, जान्छौँ र त्यो मतदाताहरूलाई त्यो चाहिँ फिल नहुने कोसिस चाहिँ हामी गरिरहन्छौँ।
स्वास्थ्य अवस्थामा हामी केही अलिकति अध्ययन गर्नुपर्ने अवस्था देखिएको छ। तुरुन्तै अब डाक्टरहरूसँग चाहिँ संवाद गर्दैछु। संवाद गरिसके पछाडि सम्भवतः आज नै उहाँलाई डाक्टरसँग चेकअप गराउने तयारी गर्दैछु।
पक्कै पनि दर्शकहरू, यो भिडियो र हाइलाइट हेरिसक्यो भने तपाईँको विचार। कारागारमा आइसकेपछि उहाँलाई स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि स्वास्थ्य टोली जुन डाक्टरको टोली कारागारमै पुगेको छ। दर्शकहरू, कारागारमै लगेर उहाँलाई मार्छन् कि अथवा ठुलो समस्या गर्छन् कि उहाँलाई मदन भण्डारी मारे जस्तै गर्छन् कि भन्ने आम जनगुनासो पनि भइरहेको छ। जनमानसमा शङ्का उपशङ्का पैदा भइरहेको छ। दर्शकहरू, रूपन्देहीमा गर्मीमा एकदमै नराम्रो कोठामा थुनेर राखेपछि उहाँलाई कमलपित्त जेन्डिस भएको आशंका गरिएको छ। उहाँका समर्थक र रासोपाका
त्यो कुरा राख्नुभयो।
त्यो प्रतिशोधको कुरा।
त्यो प्रतिशोधको कुरा मैले पार्लियामेन्टमा बोलेको कुरा अनि सडकहरूमा सभाहरूमा बोलेको कुरा पनि उहाँलाई थाहा छँदै थियो। मैले त्यो कुरा भने। अहिले चाहिँ कमसेकम अदालतले नै तोकेको बिगो ब्याङ्क धरौटी राखेपछि म मुद्दा लड्छु भन्दाखेरि पनि मैले त्यति सुविधा पनि पाइनँ। सरकार र यो गठबन्धन म प्रति यति धेरै अनुदार, यति धेरै विभेद किन गर्यो मैले बुझ्न सकेका छैन भन्ने उहाँको थियो र त्यो उहाँको लजिक वास्तवमा चाहिँ सबै।
पक्कै पनि दर्शकहरू, रासोपाका सभापति रवि लामिछानेलाई प्रतिशोध साधेको र एकदमै दुःख दिएको भन्ने आम जनमानसमा 3 करोड नेपाली जनतालाई थाहा भइसकेको छ। तपाईँहरू स्वदेश तथा विदेश जताबाटै हुनुहुन्छ, विश्वभरि जहाँ र जुन ठाउँबाट हुनुहुन्छ, आफ्नो नाम र ठेगाना लेख्दै यो भिडियोप्रति आफ्नो कमेन्ट छोड्नुहोस् र विचार छोड्नुहोस् दर्शकहरू। र बाँकी तपाईँको नजरमा आउनेछ। अब मिसन 84मा तपाईँ हामीले पक्कै पनि भोट चेन्ज गरेर यिनीहरूलाई पत्ता साफ गर्नुपर्छ भन्ने हाम्रो भनाइरहेको छ। Thanks for watching this video, will meet next time. बाँकी तपाईँको नजरमा। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।